यहाँहरू सबैजनालाई प्रभुको नाउँमा जय मसीह। र हामी यहाँहरू सबैजनालाई आजको यो बिहानी फेरि पनि स्वागत गर्दछौँ। र यहाँहरू जतिजना आज हामीसँग जोडिनु भएको छ लाइभमा, विशेष गरी यो बिहानी 24 आवर्स वर्सिपमा जतिजना तपाईँहरू हामीसँग लाइभमा गाँसिनु भएको छ, यहाँहरू सबैजनालाई पनि हामी स्वागत गर्दछौँ र धन्यवाद पनि दिँदछौँ। र हामी चाहन्छौँ आजको बिहानी परमेश्वरको कुरा सबै माझमा फिजियोस्। त्यसै कारणले गर्दा तपाईँहरूले जतिजना यहाँ जोडिराख्नु भएको छ र जोडिने बालामा पनि हुनुहुन्छ, तपाईँहरूले सेयर गरिदिनुहोस् ताकि परमेश्वरको कुरा आजको बिहानी सबै माझमा पुगेको होस्। आमेन। आउनुहोस्, हामी आजको बिहानी जे कामको लागि हामी आज यहाँ छौँ त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दियौँ, किनभने परमेश्वरको कृपा, परमेश्वरको भलाइ, परमेश्वरको अनुग्रह आजको बिहानी फेरि पनि यो बिहानी सँगसँगै उहाँको कृपा, उहाँको भलाइ, उहाँको प्रेम हाम्रो जीवनमा फेरि पनि उहाँले नयाँ र ताजा गरिकन हामीलाई दिनुभएको छ। त्यसै कारण आउनुहोस्, हामी प्रार्थना गरौँ र हामी आराधनामा गइहाल्नेछौँ। प्रभु हामी पिता तपाईँलाई धन्यवाद दिन्छौँ आजको बिहानीको लागि। पिता हामी तपाईँको आराधना गर्दछौँ। पिता हामी तपाईँको स्तुति गर्दछौँ आजको बिहानी, किनभने तपाईँको कृपा, तपाईँको भलाइ, तपाईँको प्रेम, तपाईँको सम्पूर्णता आजको बिहानी फेरि पनि नयाँ र ताजा गरिदिनु भएको छ। तपाईँको भलाइले नयाँ गर्नुभएको छ। तपाईँको कृपा आज फेरि नयाँ गरिदिनु भएको छ। Thank you Jesus, thank you Father. Hallelujah. Shandor kraboshe. O Rabba Shandara Rabaya Segre Narabandoro. Shiko Rabba Shandere. Hallelujah. Rebaba Shandara Rabaya Segre. Shindor Krabo Shambarara. Legaba Shandoro. Hallelujah. महिमा होस् तपाईँको आजको बिहानी। जय जयकार तपाईँलाई नै हो, तपाईँको महिमा। शिगलबो रामा शान्दारा रबाया सेगरे। ओ राबा सान्दरो खरबोशे। रेबालाबा शान्दारा रबाया सेगरे। आउनुहोस् आजको बिहानी फेरि पनि हामी भनौँ, तपाईँको दया हरेक बिहानी नयाँ हुन्छ। तपाईँको दया हरेक नयाँ हुन्छ। तपाईँको कृपा हरेक बिहानी नयाँ हुन्छ। तपाईँको दया,
तपाईँको दया हरेक बिहानी नयाँ हुन्छ।
तपाईँको कृपा हरेक बिहानी नयाँ हुन्छ।
विश्वास योग्यता,
तपाईँको विश्वास योग्यता सधैँ रहन्छ।
तपाईँको विश्वास योग्यता।
तपाईँको विश्वास योग्यता सधैँ रहन्छ।
अब मलाई केहीको,
अब मलाई केहीको चिन्ता छैन, अब मलाई केहीको डर छैन।
अब मलाई केहीको चिन्ता छैन, अब मलाई केहीको डर, अब मलाई केहीको चिन्ता छैन, अब मलाई केहीको डर छैन,
केहीको चिन्ता केहीको डर छैन।
अब मलाई
मलाई केहीको चिन्ता छैन, अब मलाई केहीको डर छैन।
अब मलाई
अब मलाई केहीको चिन्ता छैन,
हालेलुया,
केहीको डर छैन।
अब मलाई
अब मलाई केहीको चिन्ता छैन, अब मलाई केहीको डर छैन।
अब सधैँ,
अब सधैँ तपाईँमा भर पर्छु म, तपाईँमा भर
अब सधैँ येशूमा भर पर्छु
अब सधैँ येशूमा भर पर्छु म, अब सधैँ येशूमा भर पर्छु म, अब सधैँ येशूमा भर पर्छु म, अब सधैँ येशूमा भर
अब सधैँ अब सधैँ हालेलुया, हालेलुया।
अब सधैँ येशूमा भर पर्छु म, अब सधैँ येशूमा भर पर्छु म, अब सधैँ येशूमा भर
अब सधैँ भनौँ, तपाईँ राज गर्नुहुन्छ,
तपाईँ राज गर्नुहुन्छ,
येशू राज गर्नुहुन्छ,
राज गर्नुहुन्छ,
येशू राज गर्नुहुन्छ, येशू राज गर्नुहुन्छ, सधैँ सधैँ
राज गर्नुहुन्छ, राज गर्नुहुन्छ, सदा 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 सदा
येशू राज गर्नुहुन्छ।
राज गर्नुहुन्छ,
हालेलुया,
राज गर्नुहुन्छ, येशू राज गर्नुहुन्छ, येशू राज गर्नुहुन्छ, सदा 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 सदा।
सधैँ सधैँ। आउनुहोस्, प्रार्थना गरौँ। हालेलुया, हालेलुया। साँच्चै येशू तपाईँ राज गर्नुहुन्छ, किनभने आजको बिहानी फेरि तपाईँको कृपा, आजको बिहानी फेरि तपाईँको महिमा, आजको बिहानी फेरि तपाईँको दया, आजको बिहानी फेरि तपाईँको भलाइ नयाँ र ताजा गरिदिनु भएको छ।
प्रभु, मलाई कुनै पनि कुराको डर या फिक्री छैन, किनकि
अब मलाई केहीको चिन्ता छैन, अब मलाई केहीको डर छैन, किनभने तपाईँको कृपा मेरो निम्ति सधैँ नयाँ हुँदछ।
मेरो जीवनमा कृपा, तपाईँको
तपाईँको प्रेम मेरो निम्ति सधैँ रहिरहन्छ।
हालेलुया। जुन चाहिँ कुरा जुन चाहिँ कुरा आजको बिहानी पनि परमेश्वर पिता हामी महसुस गर्दछौँ।
म किन डराउने, म किन चिन्ता गर्ने, म किन फिक्री गर्ने?
ओ रिबा ला रा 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 ला रा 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 रा
हालेलुया,
ओ रिबा ला रा बो से। हालेलुया। रिबा ला रा से ना ला से रियाना ना से रा पा रा रा खा रा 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 ओ रिबा ला रा से ना ला से पा ला रा से ओ रिबा ना ना से रा खा ला रा से।
हालेलुया। पिता तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ,
हालेलुया, हालेलुया, हालेलुया। जस्तै परिस्थितिमा
तपाईँ भलो हुनुहुन्छ।
डराउने छैन।
सधैँ हामी माथि, सधैँ हामी माथि तपाईँ विश्वास योग्य हुनुहुन्छ।
मलाई थाहा छ र म दयालु। हालेलुया, हालेलुया। रिपाला रस्ती खाना नास्ते ओ रिबाला रबोस्ते नला रस्ती पाला रस्ते रियाना ला रस्ती पाला रस्ते नला रस्ती खाला रस्ते रिदियाला रबोस्ते नला रस्ती पाला रस्ते ना खाला रा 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 रिबाला रस्ते या खारा।
ओ हालेलुया।
हालेलुया। रबे नला रस्ती पाला रस्ते रियाना ला रस्ती पाला रस्ते नला रस्ती खाला रा रिदियाला रस्ते याला रबोस्ते। हालेलुया। पाला रस्ते।
महान छन् तपाईँको विश्वास योग्यता, महान छन् तपाईँको विश्वास योग्यता, महान छन् तपाईँको कृपा र करुणा, महान छन् तपाईँको दया र भलाइ, महान छन् तपाईँको अचम्मको प्रेम। तपाईँ महान हुनुहुन्छ, तपाईँ असल मेरो परमेश्वर
मेरो परमेश्वर महान हुनुहुन्छ, मेरो परमेश्वर असल हुनुहुन्छ, मेरो परमेश्वर महान हुनुहुन्छ, मेरो परमेश्वर असल हुनुहुन्छ।
महान छन् तपाईँको दया,
महान छन् तपाईँको विश्वासयोग्यता, महान छन् तपाईँको कृपा र करुणा, महान छन् तपाईँको दया र भलाइ, महान छन् तपाईँको अचम्मको प्रेम।
महान छन् तपाईँको दया र भलाइ, महान छन् तपाईँको अचम्मको प्रेम। हालेलुया।
तपाईँ महान हुनुहुन्छ,
ओ प्रभु, तपाईँ असल हुनुहुन्छ,
तपाईँ असल हुनुहुन्छ,
तपाईँ महान।
तपाईँ महान हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ।
मेरो परमेश्वर तपाईँ,
मेरो परमेश्वर महान हुनुहुन्छ, मेरो परमेश्वर असल हुनुहुन्छ, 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 मेरो परमेश्वर महान हुनुहुन्छ, मेरो परमेश्वर असल हुनुहुन्छ।
मेरो परमेश्वर तपाईँ, मेरो परमेश्वर तपाईँ। आजको बिहानी तपाईँ असल हुनुहुन्छ, आजको बिहानी तपाईँ फेरि भलो हुनुहुन्छ, कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। त्यसै कारण त आज प्रभु तपाईँले हामीलाई यो दिन दिनुभएको छ। तपाईँकै महिमा गरेर हामी प्रभु यो दिनमा सुरुवात गर्छौँ। हालेलुया। तपाईँकै महिमाले चारैतिर आजको दिन सारा विश्वलाई तपाईँले आफ्नो महिमाले भरिदिनु भएको छ। हालेलुया। पुस्तौँ पुस्ताले, पुस्तौँ पुस्ताले भन युग युगले प्रेम चाखेको छ र भन्छन् तपाईँ चाहिँ कोही छैन न त अरू
पुस्ता पुस्ताले भन युग युगले तपाईँको प्रेम चाखेको छ, हुनेछ।
पुस्तौँ पुस्ताले भन युग युगले दया देखेका छन् र भन्छन् येशू चाहिँ कोही छैन
युगले तपाईँको देखेका छ, न त
अरू।
हुनेछ।
आउनुहोस् अझै भनौँ, पुस्तौँ पुस्ताले, पुस्तौँ पुस्ताले।
पुस्ताले भन युग युगले तपाईँको प्रेम चाखेको छ, र भन्छन् तपाईँ चाहिँ कोही छैन, न त अरू हुनेछ।
हालेलुया, हालेलुया। Oh, come on, Jesus. Hallelujah. पुस्तौँ पुस्ताले भन युग युगले दया छन् र भन्छन् येशू चाहिँ कोही छैन न त अरू हुनेछ।
तपाईँको देखेका छन्
महान छ,
महान छन् तपाईँको विश्वासयोग्यता, महान छन् तपाईँको कृपा र करुणा, महान छन् तपाईँको दया र भलाइ, महान छन् तपाईँको अचम्मको प्रेम।
Hallelujah.
तपाईँ महान
Oh, Father, you are great.
हुनुहुन्छ,
Jesus, you are great.
तपाईँ असल
We worship you.
हुनुहुन्छ,
We worship you.
महान हुनुहुन्छ,
Hallelujah. Shandore gamasha.
तपाईँ असल
Regama shandore.
हुनुहुन्छ। मेरो परमेश्वर महान हुनुहुन्छ, मेरो परमेश्वर असल हुनुहुन्छ, मेरो परमेश्वर महान हुनुहुन्छ, मेरो परमेश्वर असल हुनुहुन्छ, मेरो परमेश्वर महान हुनुहुन्छ, मेरो परमेश्वर असल हुनुहुन्छ, मेरो परमेश्वर महान हुनुहुन्छ।
अन्तिमचोटि भनौँ, महान हुनुहुन्छ। आउनुहोस् हामी आजको बिहानी मुख खोलेर उहाँको महानताको प्रशंसा गरौँ। हालेलुया, हालेलुया। पिता, हामी तपाईँको महानताको प्रशंसा गर्छौँ। तपाईँ कति असल हुनुहुन्छ, तपाईँ कति भलो हुनुहुन्छ। ओ हालेलुया। तपाईँको काम कति महान छ। हालेलुया। तपाईँको सोच विचार सबै कुरा महान छ।
Hallelujah.
हालेलुया।
तपाईँकै महानताले यो सारा पृथ्वी अडिएको छ। तपाईँकै महान कामले यो पृथ्वी, यो ब्रह्माण्ड रचिएको छ। तपाईँकै महान कामले प्रभु तपाईँ परमेश्वरले आजको बिहानी पनि हुन दिनुभएको छ। तपाईँकै महान कामले आजको दिन मानिसहरू सबै पशु प्राणीहरू जिउँदो र जीवित छन्, किनभने तपाईँ असल हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ। आजको बिहानी तपाईँले हरेक माथि आफ्नो अनुग्रह बलियो गरिकन राखिदिनु भएको छ, नयाँ र ताजा गरिदिनु भएको छ। हालेलुया, हालेलुया। त्यसै कारण आजको बिहानी फेरि पनि प्रभु हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको महिमा गर्छौँ, किनभने यो विश्वमा तपाईँ परमेश्वरको महान कामहरू भइरहेको छ। तपाईँले आफ्नो काम सुरु गर्नुभएको छ र तपाईँ आफ्नो कामप्रति अति विश्वासयोग्य हुनुहुन्छ। तपाईँ आफ्नो कामप्रति विश्वासयोग्य हुनुहुन्छ। हामी प्रशंसा गर्दछौँ।
Hallelujah. जब जब तपाईँको भलाइको बारेमा सम्झन्छु प्रभु, मेरो हृदय आनन्दले भरिन्छ,
कस्तो यो प्रेम, म छक्क परे।
प्रफुल्लित हुन्छ।
हामी आजको बिहानी उहाँको प्रेमलाई फेरि पनि हाम्रो हृदयमा महसुस गरेर एकदम बलियो महसुस हामी गर्नेछौँ। उहाँले आफ्नो फेरि पनि आजको बिहानी उहाँको प्रेम नयाँ र ताजा गरिकन हाम्रो हृदयमा खन्याउनु भएको छ।
हालेलुया।
त्यसै कारण हामी भनौँ, कस्तो यो प्रेम म छक्क परे, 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 यो प्रेम म छक्क परे, कस्तो यो प्रेम, कस्तो यो प्रेम म छक्क परे। ईश्वरलाई पनि कर लगाउँछ बलि बनेर आउनलाई। म छक्क परे, म छक्क परे। सोचेको पनि थिएन मैले यस्तो प्रेम रहेछ। सोचेको पनि थिएन मैले यस्तो प्रेम रहेछ। अगापे हो, अगापे, अगापे हो यो प्रेम, बुझ्न नखोज तिमी, उनले आफै बुझाउनेछ। अगापे हो यो प्रेम, बुझ्न नखोज तिमी, उनले आफै बुझाउँदछ। अनुग्रहमाथि अनुग्रह, अचम्मको अनुग्रह, कृपामाथि कृपा, अचम्मको यो कृपा। अनुग्रहमाथिको कस्तो यो प्रेम, कस्तो यो प्रेम, म छक्क परे आजको बिहान। ओ फादर, कस्तो यो प्रेम,
कस्तो यो प्रेम म छक्क परे,
म छक्क परे तपाईँको प्रेम देख्दा, तपाईँको प्रेम सम्झिँदा, तपाईँको प्रेम महसुस गर्दा म छक्क पर्छु।
यो प्रेम म छक्क परे, कस्तो यो प्रेम म छक्क परे,
कस्तो यो प्रेम, म छक्क परे।
छक्क परे।
कस्तो यो प्रेम पिता, आजको बिहानी तपाईँको प्रेमलाई म याद गर्छु। आजको बिहानी तपाईँको प्रेमलाई म मेरो हृदयमा फेरि पनि महसुस गर्छु। जसो जसो म तपाईँको प्रेमलाई महसुस गर्छु, म छक्क पर्छु कि तपाईँले हामीलाई कस्तो प्रेम गर्नुभयो, कस्तो प्रेम गर्नुभयो। सबै सीमाहरू पार गरिदिनु भयो, सबै हदहरू पार गरेर तपाईँले हामीलाई प्रेम गर्नुभयो। र बाइबलले भन्छ परमेश्वर मानिस हुनुभयो, धर्मी पापी भए, पवित्र व्यक्ति पाप बन्यो। कस्तो यो प्रेम! हामी पापी छँदै र यो संसार पापी छँदै तपाईँ क्रुसमा बलिदान हुनुभयो। हालेलुया। कस्तो यो प्रेम हो कि परमेश्वरलाई पनि मानिस हुनको लागि बाध्य बनायो। कस्तो यो प्रेम हो कि धर्मीलाई पनि पापी हुनलाई बाध्य बनायो। कस्तो प्रेमले हामीलाई प्रेम गर्नुभयो। त्यसै कारण पावलले भने, त्यसै कारण पावलले बाइबलमा भने, उहाँको प्रेमबाट, परमेश्वरको प्रेमबाट अब हामीलाई केले अलग पार्ने? न उचाइले, न गहिराइले, न खेदो सतावटले, न प्रशस्तताले, न दरिद्रताले, न त नग्नताले, न लम्बाइले, न चौडाइले, न प्रधानता शक्तिहरूले, न त स्वर्गदूतले नै। कुनै कुराले हामीलाई उहाँको प्रेमबाट अलग पार्न सक्दैन, किनभने उहाँले अचम्मको प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। हालेलुया। पावलले यो पनि भने रोमीको पुस्तकमा कि परमेश्वरले उहाँको प्रेम पवित्र आत्माद्वारा हाम्रो हृदयमा प्रशस्त गरी खन्याइदिनु भएको छ। तपाईँको प्रेम प्रशस्त हाम्रो हृदयमा खन्याइदिनु भएको छ। त्यसै कारण आजको बिहानी पनि प्रभु हामी पिता तपाईँको प्रेममा मक्ख पर्छौँ, तपाईँको प्रेममा हामी दङ्ग पर्छौँ, तपाईँकै प्रेममा रमाउँछौँ। हामी आफूले आफैलाई बिर्सिन्छौँ। जसरी पावलले भने, अब ख्रीष्टसँग म मरे, अब ख्रीष्टसँग म मरे यो क्रुसैमा,
अब ख्रीष्टसँग म मरे त्यो क्रुसैमा,
ख्रीष्ट ममा जिउनुहुन्छ,
ख्रीष्टमा जिउनुहुन्छ अब म होइन,
अब म होइन। यो जीवन,
यो शरीरमा जिउने जुन जीवन छ।
हालेलुया, परमेश्वरका पुत्रको विश्वासद्वारा म अब जिउनेछु, जसले प्रेम गर्नुभयो, आफूलाई बलि चढाउनु भयो।
आफूलाई बलि चढाउनु भयो, कस्तो यो
हालेलुया,
गहिरो प्रेम।
आगापे हो यो,
आगापे, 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 आगापे हो यो प्रेम, कहिले नदेखिएको, उनले आफै देखाउनु भयो।
आगापे तपाईँको यो प्रेम कहिले नदेखिएको। हालेलुया,
आगापे हो यो प्रेम, कहिले नबुझिएको, उनले आफै
कहिले नबुझिएको उनले आफै बुझाउनु भयो। हालेलुया, हामी सबैजनाले भनौँ, कृपामाथिको कृपा आयो, अनुग्रहमाथिको अनुग्रह आयो।
कृपामाथि कृपा, अचम्मको यो कृपा उहाँको, अनुग्रहमाथि अनुग्रह, अचम्मको अनुग्रह, कृपामाथि कृपा, अचम्मको यो कृपा,
अनुग्रहमाथिको अनुग्रहमाथि अनुग्रह, अचम्मको अनुग्रह, कृपामाथि कृपा, अचम्मको यो कृपा, अनुग्रहमाथिको अनुग्रहमाथि अनुग्रह, अचम्मको अनुग्रह, कृपामाथि कृपा, अचम्मको यो कृपा।
अनुग्रहमाथि अनुग्रह, अचम्मको यो कृपा, कृपा अचम्मको
ओ हालेलुया।
तपाईँको
हामी एकैछिन उहाँको आराधनामा मग्न हौँ, यो याद गरेर कि यो प्रेमले हामीलाई अनुग्रहमाथिको अनुग्रह लिएर आएको छ। यही प्रेमले कृपामाथिको कृपा लिएर आएको छ।
तपाईँको आँखाको
हामीलाई उहाँले प्रेम गरेको लागि आजको बिहानी कुनै दण्ड छैन, अब कुनै दण्ड छैन, अब कुनै श्राप छैन, अब कुनै डर, त्रास, मृत्यु छैन, किनभने यो प्रेमले अनुग्रहमाथिको अनुग्रह लिएर आएको छ, कृपामाथिको कृपा लिएर आएको छ।
मेरो जीवन तपाईँले सधैँ नयाँ गरेर लिएर आउनुहुन्छ।
हालेलुया। त्यसै कारण आजको बिहानी एकदम तपाईँको जीवनमा जय होस्।
ओ अनुग्रहमाथि
तपाईँ जुनै स्थितिमा किन नहुनुहोस्, जुनै अवस्थामा किन नहुनुहोस्, त्यसलाई मतलब नगर्नुहोस्।
कृपामाथि कृपा, ओ अथापे प्रेम तपाईँको भलाइ
अहिलेको देखेको परिस्थितिले हामी नजिउँ। जसरी पावलले भने कि म जिउँछु, विश्वासद्वारा जिउँछु, किनभने उहाँले मलाई प्रेम गर्नुभएको छ।
सधैँ मेरो जीवनमा छ।
देखेको कुराले, सुनेको कुराले, महसुस गरेको कुराले म जिउने छुइनँ, म उहाँको प्रेममा जिउने छु।
हालेलुया।
हालेलुया।
ओ रिबाना खालारा
त्यसै गरेर आउनुहोस्, हामी आजको बिहानी उहाँको प्रेमलाई महसुस गरौँ।
रिबालारा बोस्ते याकाना नास्ते विरियाना नाना खारारा बोस्ते।
उहाँको प्रेमबाट हामीलाई कुनै कुराले अलग पार्न सक्दैन, उहाँले भन्नुभएको छ।
हालेलुया।
उसो भए हामी किन डराउने, किन चिन्ता गर्ने, किन फिक्री गर्ने? उहाँको प्रेममा दङ्ग र मक्ख भएर बस्ने, उहाँको प्रेमलाई रात दिन विचार गर्ने, उहाँको प्रेममै हिँड्ने, उहाँको प्रेममै डुल्ने।
रिबाना नास्ते यालारा बोस्ते
किनभने बाइबलले भनेको छ अब हामीलाई कुनै व्यवस्थाको मुनि होइन, तर अब प्रभुले हामीलाई प्रेममा राख्नु भएको छ।
रिबालारस्ते पालारा रिखाना नास्ते पालारस्ते ओ रिबालारा बोस्ते काना नास्ते।
हालेलुया। पिता, आजको बिहानी म तपाईँको प्रेममा मक्ख भएको छु।
हालेलुया। रिबालारा
मैले तपाईँलाई चिनेन, तर तपाईँले मलाई चिन्नुभयो। कस्तो यो प्रेम। मैले तपाईँलाई चुनेन, तर तपाईँले मलाई चुन्नुभयो। कस्तो हो यो प्रेम। मैले तपाईँलाई खोजिनँ, तर तपाईँले मलाई खोज्नुभयो। कस्तो हो यो प्रेम।
कस्तो हो तपाईँको प्रेम।
हालेलुया। आजको बिहानी तपाईँको प्रेमलाई मेरो हृदयमा फेरि पनि जिउँदो र जीवित राख्दछु।
ओ रिबालारा बोस्ते
तपाईँ मेरो पक्षमा, मेरो तर्फमा हुनुहुन्छ।
रिबाखाना नास्ते यालारा बोस्ते।
कसले मलाई अब तपाईँबाट अलग पार्न सक्छ? कसले मलाई तपाईँबाट छुटाउन सक्छ? तपाईँले जसरी पावलले भने, म मेरो परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, किनभने उहाँले मलाई विजेताहरूभन्दा बढ्ता तुल्याउनु भएको छ, किनभने उहाँले मलाई प्रेम गर्नुहुन्छ। म उहाँको आँखाको नानी हुँ, म उहाँको हृदयको विषय हुँ। त्यसै कारण त उहाँले स्वर्ग छोडेर हाम्रो खातिर यस पृथ्वीमा उहाँ आउनुभयो।
Hallelujah.
What a beautiful love. कस्तो अचम्मको प्रेम हो तपाईँको, कति सुन्दर छ तपाईँको प्रेम। आजको बिहानी तपाईँको प्रेम हाम्रो माझमा अति सुन्दर भएर आएको छ पिता। त्यो प्रेमलाई हामी अति हाम्रो जीवनमा जल्दो बल्दो राख्दछौँ। यही प्रेममा तपाईँले हामीलाई प्रेम गर्नुभयो, त्यसै कारण हामीले कुनै चिन्ता गरिराख्नु परेन। बाइबलमा प्रभु तपाईँले भन्नुभएको छ, जसले आफ्नो एकमात्र पुत्रलाई सम्म बाँकी राख्नु भएन भने के पुत्र सँगसँगै सबै कुरा दिनु भएन र? उहाँले हामीलाई अवश्य दिनुभएको छ, किनभने उहाँ हामीलाई औधी प्रेम गर्नुहुन्छ। उहाँ हामी भन्ने बित्तिकै सबै कुरा छोडछाड गरेर आउन सक्ने उहाँ तयारी हुनुहुन्छ। त्यसै कारण त उहाँले स्वर्गको वैभव, स्वर्गको सम्पूर्ण महिमा, सबै कुरा छोडेर हाम्रो निम्ति उहाँ आउनुभयो। त्यसै कारण कोरिन्थीको पुस्तकले भन्छ, मानिसको आँखाले नदेखेका, मानिसका मन र विचारले कहिले नसोचेका तिनै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयारी गरेर राखिदिनु भएको छ। Yes Lord Jesus, प्रभु येशू, आजको बिहानी हामी पनि पिता तपाईँलाई प्रेम गर्छौँ येशूको नाउँद्वारा। I love you so much, Father. आजको बिहानी म मेरो प्रेम फेरि तपाईँप्रति नयाँ र ताजा गरेर लिएर आउँछु। आज फेरि नयाँ गरिकन तपाईँलाई प्रेम गर्छु। प्रभु, तपाईँ मेरो गीत, मेरो सङ्गीत, मेरो आराधना र मेरो धुन हुनुहुन्छ। प्रभु, मेरो जिउने आधार नै तपाईँ हुनुहुन्छ। तपाईँ मेरो सास हुनुहुन्छ। तपाईँ नै मेरो अस्तित्व हुनुहुन्छ। त्यसै कारण म भन्छु, तपाईँको आराधना गर्छु, तपाईँलाई उचाल्छु। आऊ हामी मिली
उचालौँ यो हात प्रभुलाई।
आऊ हामी मिली उचालौँ।
आऊ हामी मिली उचालौँ यो हात प्रभुलाई।
हाम्रो एकताको आराधनामा,
हाम्रो एकताको आराधनामा, हाम्रो एकताको आराधनामा।
आऊ हामी मिली उचालौँ।
आऊ हामी मिली उचालौँ यो हात प्रभुलाई। आऊ हामी मिली उचालौँ यो हात प्रभुलाई।
हाम्रो एकताको आराधनामा
हाम्रो एकताको आराधनामा,
पिता तपाईँलाई उचाल्छौँ। हाम्रो एकताको,
हाम्रो एकताको आराधनामा।
तपाईँ एक मात्र
उनी एक मात्र योग्यको
योग्यको हुनुहुन्छ।
उनी एक मात्र योग्यको हुनुहुन्छ। तपाईँको तुलनामा आज को छ र? तपाईँको
हालेलुया।
तुलनामा आज को छ र?
येशू एक मात्र
येशू एक मात्र योग्यको
योग्यको हुनुहुन्छ।
येशू एक मात्र योग्यको
हुनुहुन्छ।
तपाईँको
येशूको, येशूको,
तुलनामा आज को छ र?
येशूको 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 तुलनामा आज को छ र?
येशूको
तुलनामा आज को छ?
येशूको तुलनामा आज को छ र?
प्रभु, साँच्चै नै आजको बिहानी तपाईँको तुलनामा कोही छैन, किनभने तपाईँले जस्तै गरेर हामीलाई कसैले प्रेम गर्न सक्दैन। तपाईँले त आफैलाई दिएर हामीलाई प्रेम गर्नुभयो। तपाईँले त सबै सबै सीमाहरू पार गरेर, हद पार गरेर तपाईँले हामीलाई प्रेम गर्नुभयो। हामी रोगी थियौँ, तपाईँको प्रेमले हामीलाई स्वास्थ्य बनायो। हामी पापी थियौँ, तपाईँको प्रेमले नै, त्यही प्रेमको कारणले नै हामीलाई तपाईँले धार्मिक बनाउनु भयो। अन्धकारमा थियौँ, त्यही प्रेमको कारणले नै हामीलाई ज्योतिको राज्यमा लिएर आउनुभयो, तपाईँको सन्तान बनाउनु भयो। यस्तो प्रेम आज कहाँ पाउने, कहाँ महसुस गर्ने? त्यसै कारण प्रभु, हाम्रो जीवनमा कुनै पनि डिप्रेसनहरूको कुरा आउनै सक्दैन, किनभने तपाईँले हामीलाई तपाईँको वालछ्याल प्रेमले प्रेम गर्नुभएको छ। हाम्रो जीवनको सबै क्षेत्रमा हामी खिन्न भएर बस्नुपर्ने आवश्यकै छैन। चाहे हबक्कुक अगमवक्ताले भने जस्तै, चाहे मेरो खोरमा भेडा बाख्रा होस् नहोस्, चाहे दाखको बोटमा फल फलोस् नफलोस्, चाहे मेरो जीवनमा कुनै सुधार होस् नहोस्, तर म रमाउँछु, किनभने मलाई प्रेम गरेर उद्धार गर्नुहुने मेरो प्रभुमा। उहाँले कति अचम्मको प्रेम गर्नुभएको छ, उहाँले मलाई कति मूल्यवान बनाउनु भएको छ। त्यसै कारण प्रभु, म कुनै कुरामा खिन्न भएर, हार मानेर, चिन्ता गरेर, फिक्री गरेर बस्नुपर्ने कारण छैन। तपाईँको प्रेम मेरो निम्ति काफी छ, सबै कुरामा काफी छ। धन्यवाद आजको बिहानीको लागि। तपाईँको प्रेमले हामी मक्ख भएका छौँ र आजको दिन र दिनभरि नै तपाईँको प्रेमले हामी मक्ख र दङ्ग भएर हिँड्नेछौँ। कसले हामीलाई तपाईँको प्रेमबाट अलग पार्न सक्छ? कसैले सक्दैन प्रभु, कसैले सक्दैन। धन्यवाद आजको बिहानीको लागि। जतिजना हामीसँग जोडिनु भयो त्यसको लागि पनि धन्यवाद प्रभु। यो आराधनामा सबैजनाले परमेश्वरको प्रेमको महसुस गरेका छन्, हामीले विश्वास गरेका छौँ। फेरि पनि प्रभु, तपाईँले आफ्नो मानिसहरूलाई तपाईँको त्यो पहिलो प्रेम याद दिलाइदिनु भएको छ, धन्यवाद। मानिसहरूलाई फेरि पनि खिन्नताबाट बाहिर झिकेर निकालिदिनु भएको छ, किनभने तपाईँले आफ्नो प्रेम बुझाइदिनु भएको छ, सम्झाइदिनु भएको छ। धन्यवाद। यो सबै आराधनाको महिमाको केन्द्रबिन्दु केवल तपाईँ नै हुनुहुन्छ, किनभने रोमीको पुस्तक 11:36 भने जस्तै कि येशूद्वारा, येशूमा र येशूकै महिमाको लागि सबै कुरा हुन आए। धन्यवाद, आजको बिहानी पनि हुन आए तपाईँकै महिमाको लागि। यसै कारण त आजको दिन फेरि पनि हामीले प्रभु तपाईँको महिमा एकदम भारी रूपले गरेका छौँ र तपाईँ उचालिएर महिमित हुनुभएको छ। तपाईँको स्तुति होस् सदा सर्वदा, माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हालेलुया। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र म अन्तिममा यहाँलाई यही कुरा भन्छु, तपाईँले चिन्ता गरिराख्नु पर्दैन। तपाईँ आफैलाई खिन्न बनाएर नबस्नुहोस्, फिक्री नगर्नुहोस्। तपाईँको जीवनमा जस्तै कुरा भए तापनि एउटा कुरा सधैँ याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई भन्नुभएको छ, तिमी मेरो हृदयको विषय हौ। परमेश्वरले तपाईँलाई भन्नुभएको छ, तिमी मेरो आँखाको नानी हौ, मैले तिम्रो नाउँ मेरो हत्केलामा खोपेर राखेको छु। तपाईँ परमेश्वरको निम्ति धेरै विशेष हुनुहुन्छ। अहिले पनि तपाईँ भन्ने बित्तिकै परमेश्वर एकदमै उहाँले, त्यसै कारण त याद गर्नुहोस् कि उहाँले सबै कुरा, स्वर्गको गौरव, महिमा, आदर, मान, सम्मान सबै कुरा छोडेर परमेश्वर तपाईँको निम्ति यो संसारमा, यो धरतीमा आउनुभयो। यसो विचार गर्नुहोस् त, तपाईँ कति खास हुनुहुन्छ, तपाईँ कति असल हुनुहुन्छ। त्यसै कारण उहाँ तपाईँ भन्ने बित्तिकै उहाँ जे पनि गर्न सक्नु मतलब जे पनि गरिसक्नु भएको छ र अझै पनि तपाईँ भन्ने बित्तिकै उहाँ चुप लागेर बस्नुहुन्न। त्यसै कारण तपाईँ परमेश्वरको निम्ति आजको बिहानी धेरै खास हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, परमेश्वरको प्रेममा मक्ख भएर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले राखिदिनु भएको सबै कुरा भएर जानेछ। धन्यवाद। फेरि एकचोटि यो लाइभमा हामी आएर प्रभुको आराधना गर्न पायौँ र हामीसँग जतिजना जोडिनु भयो यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद र परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन् र हामी छुट्नेछौँ। धेरै धन्यवाद यहाँहरू सबैजनालाई फेरि पनि। जय मसीह, प्रभुले धेरै आशिष दिउन्।